आजको दिनमा चलचित्र मनबिनाको धन र जारी दुईले 11 दिनलाई पुरा गरेका छन् र 11 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी आज सोमबारको दिनमा वर्किङ डेमा कस्तो अवस्था रहन गयो यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी पराण चलचित्रको अवस्था कस्तो भयो आजको दिनमा, विशेष गरी आज यो चलचित्रले 18 दिनलाई पुरा गर्यो र 18 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको चाहिँ बक्स अफिस कलेक्सन कति भयो त 10 करोडको क्लबमा त प्रवेश गर्यो। आजको दिनसहित कति भयो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी जेरियन टपको अवस्था के छ? जेरियन टपले आजको दिनमा 32 दिनलाई पुरा गरेको छ र 32 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको चाहिँ अवस्था के छ यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, रश्मि मण्डलकाल तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र यता मन बिनाको धनको बारेमा। यस, मन बिनाको धन, मिठो गीत मिठो सङ्गीतले भरिएको फिल्म, साँच्चै नै मर्मस्पर्शी मोटिभेसनल एजुकेसनल मुभी हो भनेर भन्न सकिन्छ। तर सायद हाफ टाइमभन्दा अगाडिको जुन प्रेजेन्टेसन अझै पावरफुल हुन नसकेर होला, जति धमाका गर्नुपर्ने थियो यो फिल्मले त्यति धमाका चाहिँ गर्न सकेन। यो दुःखको कुरा हो। हुन पनि रिलिजको सुरुवाती समयमा अलिकति हेलित भएको मुभीले शनिबारको दिनसम्ममा भने राम्रै गरेको देखिएको थियो। विशेष गरी शनिबारको दिनमा चाहिँ निकै राम्रो कमाइ गरेको थियो। तर हिजो आइतबार भएसँगै वात्तै गिरावट आएर अहिले निकै गाह्रो आइया आइया आथु आथु भइरहेको छ चलचित्र मन बिनाको धनलाई। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 2 करोड 50 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ भने आजको दिनमा यो चलचित्रले बल्ल बल्ल गरेर 8-10 लाख बल्ल बल्ल कमाएको हुन सक्ने अनुमान लगाएको छ। किनभने on the spot ticket selling पनि हुन्छ। आजको दिनमा निकै भारी गिरावट छ। अब परीक्षाको दिन भोलि छ। यदि भोलि मङ्गलबारको दिनमा डिलडेको दिनमा छलाङ मारेर फेरि व्यापार राम्रो गर्न सक्यो भने चलचित्र हिट होला भनेर अनुमान लगाउन सकिन्छ। नत्र भने 2 करोडको बजेट छ, 4 करोड त कमाउनु पर्यो, कमाउन गाह्रो पो हुने हो कि भन्ने सम्भावनाहरू पनि देखिएको छ। तर पनि यत्तिको फिल्मलाई साथ सपोर्ट दिनुपर्छ, हेर्नुपर्छ भन्ने हाम्रो विचार हो। हेर्नुभएको छैन भने हेर्नुहोला। विशेष गरी आफ्नो घरको बच्चाहरूलाई, विद्यार्थीहरूलाई होइन, जति पनि हुन्छ तपाईँहरूको घरमा उहाँहरूलाई पनि देखाउनु होला, किनभने यसले चाहिँ शिक्षाको महत्त्व देखाउँछ, गुरुको महत्त्व देखाउँछ, एउटा मोरालिटी इथिक्सको कुराहरूलाई पनि सिकाउने खालको फिल्म हो भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र जारी दुईको बारेमा। जारी दुईको अवस्था पनि त्यस्तै छ। के गर्ने, इतिहास रच्ने सम्भावना बोकेको फिल्म त थियो, तर पनि सुरुवाती समयमा ब्रान्डको कारणले गर्दा, जारी नामको कारणले गर्दा एकदमै राम्रो व्यापार, एकदमै राम्रो साथ सपोर्ट त मिल्यो, तर त्यसपछि भने अलिकति गाह्रो गाह्रो अवस्था देखिएको छ। हुन त कलेक्सन त राम्रै छ, सन्तोषजनकै हो, किनभने 5-6 करोड कमाउनु भने पनि चान्चुन कुरा त होइन, तर पनि यार ब्लकबस्टर बनेर अल टाइम ब्लकबस्टर बन्नुपर्ने फिल्म थियो भन्ने चाहिँ हाम्रो विचार हो। चलचित्र जारी दुई कन्टेन्टमा दम नभएको पनि होइन, कन्टेन्ट पनि दमदार छ। मिरुना मगर र दयाङ राईको खुङ्खार अभिनय छ, बब्बाल छ, प्योर अर्ग्यानिक लभ स्टोरी छ। विशेष गरी द्वन्द्वकालको समयको कुराहरूलाई पनि देखाइएको छ, कल्चरल भ्यालुको कुराहरूलाई देखाइएको छ, होइन, सबै कुरा देखाइएको छ, धर्मान्तरणको कुराहरूलाई देखाइएको छ। एकदमै मिठो छ फिल्म, रियालिटीलाई देखाएको फिल्म हो र अर्ग्यानिक लभ स्टोरी फिल्म हो, अर्ग्यानिक मुभी हो। तर अलिकति सोचे अनुसारको चाहिँ साथ सपोर्ट पाउन सकेन। विशेष गरी पूर्वको हलहरूमा त निकै राम्रो साथ सपोर्ट पायो, काठमाडौँका केही हलमा पनि राम्रै छ, तर बाँकीका ठाउँमा अझै सोचे अनुसारको हर्षोल्लासपूर्ण स्थिति देखिन सकिएको छैन। विशेष गरी आइतबारको दिनदेखि शनिबारसम्म त राम्रै भएको, तर आइतबारदेखि अलिक गिरावट आएको देखिएको छ। हिजोको दिनमा करिब करिब 15-20 लाख रुपियाँ कमाइ गरेर चाहिँ चलचित्रले हिजोको दिनसहित टोटलमा चाहिँ 5 करोड 40 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त गरिएको र आज भने चलचित्रको कमाइ अझै घटेको छ, 10-15 लाख रुपियाँ बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ चलचित्र जारी दुईको। यसरी आजको दिनसहित गरेर यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 50 लाखभन्दा माथि रहेको हुन सक्ने अनुमान लगाइएको छ। आजको दिनमा लगभग लगभग मनबिनाको धन र जारी दुईले एउटै एउटै कमाइ गरेको छ, खासै धेरै छैन, दुइटैको 10-10 लाखको रिपोर्ट हामीले प्राप्त गरेका छौँ। भनेपछि खासै बवाल हुन सकेन। अब यो अनुमानित डाटा हो, त्यही पनि अफिसियल्ली कति आउँछ त्यो त हेर्न बाँकी नै छ, तर हेर्दा थाहा हुन्छ त्यति बवाल चाहिँ हुन सकेन आज चाहिँ चलचित्र जारी दुई र मनबिनाको धनको भनेर भन्न सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र पराणको बारेमा। पराण चलचित्रले आज वर्किङ डेमा पनि राम्रै गर्यो है। हुन त जसरी जारी दुईको मनबिनाको धनको गिरावट आयो, भारी गिरावट, त्यस्तै गरी परानको पनि आज गिरावट त आयो, निकै गिरावट आयो, तर पनि साह्रै नै बिजोग स्थिति भने भएन परानको। एटलिस्ट अकुपेन्सी राम्रै देखिएको थियो, एडभान्स बुकिङ पनि राम्रै देखिएको थियो, त्यसै गरी सो पनि निकै भव्य देखिएको थियो। एउटै हलले 6-7 वटा 8 वटासम्म सो दिएको थियो चलचित्र परानलाई। हुन त कथावस्तु सामान्य हो, तर पनि टची स्टोरी, विशेष गरी अहिलेको समसामयिक विषयवस्तुलाई ठ्याक्कै देखाउने, गाउँपाखामा हुर्केको समाजको एउटा कथा, विशेष गरी हाम्रो हजुरबा बाहरूको मनस्थिति कस्तो हुन्छ त्यो कुरालाई ठ्याक्कै देखाउने, युवाहरू विदेश पलायन भइसकेपछि गाउँतिर बुढापाकाहरूको अवस्था के भएको छ त्यो देखाउने एकदमै राम्रो डाइरेक्सन भएको मुभी, स्मुथ, अलिकति पनि स्टार्टिङदेखि इन्डिङसम्म थोरै पनि बोरिङ नहुने र आँखाबाट अश्रु निकालिदिने यो फिल्म साँच्चै नै दर्शकहरूलाई यति मन परेको छ कि आज सोमबार जस्तो बिजी सेड्युल वर्किङ डेमा पनि यो चलचित्रले राम्रै कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। तुलनात्मक रूपमा शनिबारको भन्दा त भारी गिरावट नै हो, तर पनि राम्रै गर्यो। आजको दिनमा पनि करिब करिब यो चलचित्रले 40 लाखभन्दा माथि कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ, 30-40 लाख भनेपछि राम्रै गर्यो, निकै राम्रो गर्यो भनेर भन्न सकिन्छ। र आजको दिनसहित यो चलचित्रको बक्स अफिस कलेक्सन भनेको करिब 10 करोड 90 लाखदेखि 11 करोडसम्म पुगेको हुन सक्ने अनुमान लगाइएको छ। 10 करोडको क्लबमा त अस्ति शनिबारको दिनमै प्रवेश गर्यो, एकै दिन 2 करोड कमाएर आजको दिनसहित 11 करोडसम्म पुगेको हुन सक्ने अनुमान लगाएको छ चलचित्र परानको बक्स अफिस कलेक्सन। अब भोलि त मङ्गलबार त यसले निकै ठुलो छलाङ मार्छ, यसमा दुईमा छैन। बरु चुनौती यता चलचित्र मन बिनाको धन र जारी दुईलाई छ। परान त भोलि डिल डेको दिनमा राम्रो व्यापार गर्न सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको फिल्म हो भनेर भन्न सकिन्छ। यो चलचित्रले 15-20 करोड त मजाले हान्छ, आनन्दले हान्छ, त्यसपछि भने रोकिएला कि भनेर अनुमान चाहिँ लगाएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। कि यसले कबड्डीको रेकर्ड त ब्रेक गर्छ, अलिकति पूर्णबहादुरको सारङ्गीकै रेकर्ड ब्रेक गर्न सक्ने सम्भावना त छैन, तर एटलिस्ट कबड्डीसम्मको रेकर्ड ब्रेक गर्छ कि भन्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बारेमा। जेरी अन टपको पनि केही केही अलिअलि सो छ हलहरूमा, तर अकुपेन्सी ठिकठाकै छ, राम्रै देखिएको छ। 1-2 लाख भए पनि कमाउने अवस्था देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा 11 करोड 96 लाख बराबरको भएको थियो भने आजको दिनमा चाहिँ करिब करिब 1-2 लाख बराबरको कलेक्सन गरेर 11 करोड 97-98 लाख बराबरको कलेक्सन भएको हुन्छ कि अनुमान लगाएको छ आजको दिनसहित गरेर। अब चाँडै 12 करोडको क्लबमा प्रवेश गर्दैछ र चलचित्रले अफिसियल्ली नै हिटको ट्याग पाउँदैछ डोमेस्टिक कलेक्सनमा। वर्ल्ड वाइड कलेक्सनमा त निकै ठुलो राको बलेको छ, 22 करोड 73 लाख बराबरको आएको हो अस्तिसम्ममा। अहिलेसम्ममा लगभग लगभग 23 करोडभन्दा माथि गएको हुन सक्ने अनुमान लगाउन सकिन्छ वर्ल्ड वाइड सहित गरेर। भनेपछि बबाल भएको छ, अझै कति देशहरूमा चल्न बाँकी नै छ, निकै ठुलो राको बाल छ। यसले विदेशमा पनि धुमरधुस कमाइ गर्छ भन्ने सम्भावना प्रबल देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब अनमोल केसी निकै ठुलो ब्याङका साथमा आउन सक्ने सम्भावना छ फेरि अर्को फिल्म मार्फत, बाटुलो जुन मार्फत, र सुयोग गुरुङ पनि खुङ्खार खतरनाक फिल्म लिएर आउने सम्भावना पनि प्रबल देखिएको छ, किनभने चुनौती छ। योभन्दा पनि अब बवाल फिल्म ल्याउनुपर्छ भविष्यमा, यस ल्याउनुपर्छ, नेपाली चलचित्र क्षेत्रलाई अझै माथि उठाउनुपर्छ, किनभने जेरी अन टप भनेको 2082 सालको सबैभन्दा बवाल मुभी हो। यत्तिको कन्टेन्ट, यत्तिको क्वालिटी, यत्तिको भिएफएक्स, यत्तिको खर्च गरेर, यत्तिको स्ट्रगल गरेर बनाएको फिल्म निकै कम मात्र देख्न पाइन्छ भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.